म उहाँको यादमा धेरै साह्रै घनिष्ठै भयो, त्यो भएर म हाम्बाल्न लाग्यो भाइ।
फुत्किन लागिसक्यो।
मकै, हरियो मकैलाई कुटेर,
गुड मर्निङ एभ्रिवान, आजको नयाँ भिडियोमा हजुरलाई स्वागत छ। यो चाहिँ मर्निङ टाइम भयो, बाबा यता बस्नुभएको छ, नास्ता आइसकेको छ। नास्तामा यो केबाट बनेको अरे बाबा? मकैबाट होइन?
मकै, हरियो मकैको त्यसलाई कुटेर रोटी बनाएर खानको लागि बनाएको। त्यो दुधको कुराउनी बनिरहेछ त्यो चिज।
यताको कुराउनी हो कि अरे? यो नास्ता बिहानको
नै आफै
बुढाले सधैँ
मोमो बनाउँदैछौँ हामीहरू।
म त्यही भन्दै थिएँ, सर म्याडम पनि आयो भने अब यतै बस्दै खाँदै गरौँ भनेर।
सर त गइहाल्नु नगरपालिका।
किन?
ए बाबा जानुभयो, बाबाले खानुहुन्न।
ए
राम्रै खाने।
अनि बनाउनुहुन्छ पोका?
बाबुले डल्लो बनाउनु थियो, हेर्नु त कस्तो मजाले कुरो बनाउनु।
ए म त जान्दिनँ
ट्राई गरेन।
अब पाक्यो होला है,
अब त पाक्यो होला।
हुन्छ।
बढी भएको अन्त यत्रो कुरो खाइसक्यो।
धेरै धेरै बनाउनु भएछ। बेलुका बेलुकै खान पर्दैन कि यो अहिले खाएपछि त।
मैले बनाएको डल्लो।
अब यो कोरियन रामेन
कोरियन रामेन को लिएर आइदिएको त?
यो बुढाले,
बुढा ल्याइदिनु भएको।
हजुर दुईटा रामेन
ठिक छ। यो भाँडो के यहाँ के बसाल्ने हो त?
होइन अम्लेट बनाउँछु भनेको।
ठिक छ।
तर के गरौँ, यसमा बनाऊँ कि अर्कोमा बनाऊँ कि यही माथि हालेर बनाऊँ कि भइरहेको छ मलाई।
त्यसमा के के हालेर बनाउँछौ त?
नयाँ तरिकाको बनाउँछु। यो मेरो फर्स्ट ट्राई है। मैले यस्तो अहिलेसम्म कहिले पनि बनाएको थिइनँ। यो चाहिँ मेरो नयाँ तरिका हो।
ठिक छ, नयाँ तरिका चाखेर हेरौँ न कस्तो हुन्छ होइन?
यस
सिधै त्यो गर्ने, नफुटाल्ने त्यसलाई?
नै कहाँ फुटाल्नु त नि?
फुटाले मिठो हुन्न?
नो, अब सिङ्कको पानी जान्छ अब त्यहाँ।
पानी छैन र?
पानी बत्ती आए छैन, त्यही भएर फिल्टरमा पानी छैन। म यसलाई एकछिन ढाकिदिन्छु होइन, माथिबाट अर्को मसला पनि हालिदिन्छु, यसलाई म ढाकिदिन्छु। त्यो यसको यो पिरो हुन्छ धेरै, नुन पिरो हुन्छ कि हुन्न?
हुँदैन हुँदैन, यो पिरो खालको होइन क्या।
दुइटा हालिदिउँ, दुइटा हालिदिउँ।
तिमीले करेन्ट चाउ जस्तो भन्यौ, यो करेन्ट चाउ जस्तो होइन, अर्को हुन्छ।
अब
मलाई चाहिँ केही त्यस्तो पिरो लाग्दैन।
खान सकिन्छ नि
कागती छ कि नै? कागती आएर चट्ट खान मजा आउँछ।
छैन भाइ,
ठिक छ,
धेरै पिरो हुने कि भाइ? बोइल गरौँ कि यस्तै गरौँ भन्नु त?
यस्तो ठिक हुन्छ नि। तिमीलाई कस्तो ठिक लाग्छ त्यही गराउने।
सबै हालिदिउँ त यहाँ नै। एकछिन यसलाई यत्तिकै गराउँछु, दुइटामा यसमा बोइल गरिदिन्छु एकैछिनमा, यो ढाकेर पाक्छ होइन।
खाम अब
खाऊँ। ओके।
नास्ता बनिसकेको अवस्था छ। कोरियन रामेन होइन है? कस्तो लाग्यो? भिड छैन? ल, हामी कहाँ जान लाग्यौँ अरे बाबा?
डाँडा घुम्नको लागि लगभग साँझको यसो घुमफिर गर्दै जाँदैछ।
हामीहरू साँझ डाँडा घुम्नको लागि जान लागेका छौँ
बाबा मैले भित्र बत्ती बालेँ।
र तपाईँहरू हेर्दै गर्नुहोस्। त्यहाँ लोकल कुखुरा खाने भन्ने प्लान छ। लोकल कुखुरा हुन्छ, खानासाना खाइसकेपछिको प्लान हो यो। म जुत्ता लगाऊँ?
हुन्छ जुत्ता लाउनु। गुड इभिनिङ एभ्रिवान, हामी चाहिँ डाँडा जाँदैछौँ साँझ। आज खानपिन कार्यक्रम उतै गर्ने भनेर दादाहरू दिदीहरू दाजु सबैजना भएर एकदम चिसो चिसो हावा लाग्छ।
चिसो चिसो मौसममा होइन,
लोकल कुखुराको झोल खानलाई जान।
लोकल कुखुराको झोल पनि खाने भनेका छौँ। अब हावा पनि चिसो हुन्छ यहाँ अलिकति।
गर्मी मौसम भइरहेको थियो, त्यहाँ गएपछि एकदमै जाडो हुन्छ होइन। अब हेर्दै गर्नुहोस् भिडियो।
हामी चाहिँ निस्केर अब माथि डाँडा जानको लागि हिँडिसकेका छौँ।
डाँडा जानको लागि तयारी अवस्थामा हिँडिरहेका छन्,
तयारी अवस्था भन्दा पनि हिँडिसक्यौँ। अगाडि चाहिँ यो गाडीमा चाहिँ दादाहरू दिदीहरू हुनुहुन्छ, हामी चाहिँ
हिँडिसकेका छौँ। हामीहरू स्कुटीमा हिँडिरहेका छौँ। स्कुटीमा चिसो हावा खाँदै, तर माथि चढ्दाखेरि हुन्छ नि अलिअलि चिसो आउन लागिसकेको होइन, तलतिर कस्तो तातो हुन्छ।
स्कुटीमा जाँदैछौँ। राति भइसकेको छ, राति भइसकेको छ।
अब माथि माथि हल्का
नाइट भ्यू
पुगिसकेको छ,
खान जाँदैछौँ
धेरै देखिँदैन।
अब हामी चाहिँ अरू भिडियो चाहिँ वहीँ गएर बनाउँछौँ है त।
हेर त
यो चाहिँ नाइट भ्यू है सुर्खेतको, दामी, एकदम दामी ठाउँ छ, मस्त देखिन्छ यहाँबाट। अर्कै अँधेरै अँधेरो छ। दादाहरूको गाडी त्यहाँ पुगेछ, हामी चाहिँ पछि पछि छौँ। हामी चाहिँ पुग्यौँ हाम्रो गन्तव्य।
बिहा गरिसकेपछि छोराछोरी जन्माएपछि यस्तो हालत हुन्छ। बेलैमा छोराछोरी जन्माएपछि दुःख पाइन्छ भनेर हामी यस्तो हैरान हुन्छ घुमघाम गर्न होइन। आनन्द छ भाउजूलाई, चिलमा बस्नु भयो।
कुर्सीमा बस्नुभयो।
त्यसपछि दिन तेरै आउँदैछ न।
आइना आमा आइना आइना। केही भन्न चाहनुहुन्छ दादा?
हँ?
उन्टु
रमाइलो त होइन जसरी पनि।
किन यहाँबाट हाम फाल्न आउनुभयो हजुर? कसको यादमा?
म मेरो याद होइन।
यसो मत गर्न, बहुत ठुलो खाल्टो छ यहाँ।
सो गाइज welcome to यो होटलको नाम चाहिँ थाहा छैन, त्यही नि कम लेक
सृष्टि उता नजानु उ गर्दै गर्दै
के के बन्दैछ हाम्रो आज?
बेसी होटल।
छुट्टै त
आज हाम्रो के के छ यहाँ परिकारहरू?
अनि
अब मान्नु
के के?
500 त आएन, श्रीरामको पैसा हो।
तर खसेको थिएँ त्यहाँ बाबुकै होला। अनि यहाँबाट हजुरहरू भ्यू हेर्न सक्नुहुन्छ। But nice view is here, not here.
वाह गजब।
अघिको कपडा ल्याइदिन्थेँ, यसको एउटा लगाइदिने बाहिर।
बोतल पनि कृष्णको,
ल
भगवान कृष्णको।
हजुर, यहाँ 12 बजे एक्लै गानामा नाच्दै हुन्छ भाउजू आफ्नै तालमा।
रातिको 12 बजे कोही चुडेल नाचिन्छ भनेर हाल्नु।
अब भाइरल स्योर भयो।
यो क्लिप टिकटकमा हाल्नु, यो क्लिप चाहिँ अन्तमा हाल्नु, यो क्लिप चाहिँ टिकटकमा हाल्नु।
ल ल ल,
होइन क्या
परेकी परे पारेकी छु चङ्गुलीमा।
बेलौरी
के छैन क्या?
पार्टनर अर्को आउनु भएको छ, जल्लु राम भएर खतरा देखेছি।
ए सिरी
ल
नेपाली काङ्ग्रेस जिन्दाबाद।
यसको आजभोलि दिमाग फुत्किन लाग्यो।
मलाई हेर के
ए पर्मिसा एउटी चाहिँ त निको पाएँ मैले जिन्दाबाद जिन्दाबाद निको पाएँ
यसरी
एउटा
त्यस्तो
के भयो त अनि? होइन रमाइलो के
रमाइलो कस्तो देख्दिनँ नि लोक माने यार, डेक
दिएन भन्नुभयो थियो के भने
दिएनन्
दिदी लिएर आउनु पर्ने कि सानोवाला बुफर?
चार्जै छैन भने
अनि यसरी के सुविधा त, कस्तो सुविधा?
भन बाबु, मम्मीको यहाँ डान्स हेरेर छक्क पर्यो।
चार्ज लगाइदिनु एकछिन भन्छु म। के हुन क्या एकछिन रमाइलो गर्ने अनि
कतिजना लाग्यो?
हजुर जाडो भयो।
यसो त हिरो पारामा।
त्यहाँबाट छोरो
चटपटेको स्वाद कस्तो लागिरह त
के चपाउनै मिल्दैन
भाउजू? चटपटे कस्तो लाग्यो?
दामी छ।
मोबाइल छ नि? बेस्ट छ, बेस्ट चटपटे।
राजा
मलाई एक
है तर बङ्गलादेश कसरी भाग्न सक्ने भयो भने केही त होला त विकल्प।
कति यहाँ हाल्न? तर यस चाँडै उठ्नुहोस्।
भेरी सरी।
आज हाम्रो बाबाको सट्टा,
हतार गरेर मैले मासु सब यहीँ छोडेर जाँदैछु आज।
आज हाम्रो बाबाको सट्टा भाउजूतिर आउनु भएको।
होइन, हामी खानपिन गरेर सम्पन्न गरेर
के खुट्टा
मान्छे
कस्तो लाग्यो त खाना?
घरलाई रोक हात धुन्छ।
लोकल कुखुरा कस्तो लाग्यो त?
एकदम झकास गोपाल।
मिठो।
भएन नि, केही त छोडेन नि।
मिठो थियो? त्यही त, मिठो हुनु पर्यो।
कोही कम नहुने भयो यार।
अब हेर्नुहोस् डाँडा कस्तो राम्रो छ। डाँडाबाट सुर्खेत बजार भ्याली हो। फाइनली हामीहरू घर आइपुग्यौँ। बोल्न मिल्दैन, रातिको 12 बज्यो। आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु।
रातिको 12 बज्यो, यति बेला आइयो। अब थाकेर रिल्याक्स परिरहेछ।
हस् त, धन्यवाद।